आमामामा, ए तातो बाफ। मुलाको अचार लाउनुको लागि नि हिजो मात्रै लिएर आएको कि मुलाहरू त हेर्नु न यस्तो पो रहेछ भित्र काट्दाखेरि त। यतिको अब कति बनाउनु होला अचार, यति हुन्छ। यो पनि फोक्से फोक्से परेको छ, डर लागिरहेछ लाउनुको लागि पनि। यसमा अब डल्ले खोर्सानी धेरै लगाउनु पर्यो, योभन्दा 3 डबल खोर्सानी अनि एक बयम चाहिँ हुन्छ कि। यो मुलाको इक्जाम्पल दिएको है मैले। बाहिर हेर्दा हेर्नुहोस् त यो मुला कति चाहिँ राम्रो छ, तर भित्र हेर्दाखेरि कुहिरहेछ। देख्नुभयो, यसरी कुहिरहेछ, थाहा हुँदैन नि त यो राम्रो छैन होइन। त्यस्तै हुन्छ, मान्छेहरू हेर्दाखेरि कति सुन्दरहरू हुन्छ, तर भित्र गएपछि थाहा हुँदैन। त्यही भएर चिनेर असल साथीहरू बनाउनुको लागि चाहिँ चिनेर मात्रै बनाउने गर्नुहोला भन्न चाहन्छु। अब म अचार बनाइदिन्छु है। डल्ले खोर्सानीको अचार लाउनु लागेको, अनि यहाँनिर भिनेगर, व्हाइट भिनेगर लगाइदिँदैछु मजाले। यति अलिकति, अब अलिकति धेरै यति लगाइदिएँ है। अब अलिकति लगाइदिनु पर्ने भयो, डुब्नु पर्यो नि त यो डल्ले खोर्सानी। मजाले मजाले डुबेको छ। यसलाई चाहिँ मजाले कुनै पाकेको हुन्छ डल्ले खोर्सानी, नङभित्र पसेर कस्तो पोलिरहेछ भने नि। यो चाहिँ बनिसकिसक्यो अचार है। अब मजाले जाडो महिनामा खानुहुन्छ यो भिनेगर लगाएको अचार। मेरो हस्बेन्डलाई मनपर्छ भिनेगर लगाएको चाहिँ, मलाई चाहिँ मन पर्दैन। म चाहिँ नुनमा डुबाएको मनपर्छ, मेरो लागि अर्कै बनाउँछु। अनि यसको नि बनाउनु पर्ने छ, त्यहाँनिर नि बनाउनु छ। यो चाहिँ काटेर बनाउँछु। यो मैले घाममा एकछिन सुकाएर ओइलाएको छु खोर्सानीहरू। अब म अरू देखाउँछु ल। यहाँनिर भनेको सुकेको खोर्सानीहरू सुकाइदिएको छु मैले। यो चाहिँ भुइँमा छ है, मजाले पुछेर गरेको छु नि। हजुरले कस्तो फोहोरी गरेर भुइँमा सुकाउनु भएको भन्नुहुन्छ होला। राम्ररी धोएर मजाले मप गरेर सुकाएको छु। अनि यहाँनिर काटेको छु नि, यसलाई नै अचार बनाउनुको लागि हो। अब म अचार बनाउँछु। यो चाहिँ सुकाइदिएको, अझै सुकेको छैन, मजाले सुकिसकेको छैन यो डल्ले खोर्सानी। झन्डैले 6-7 केजी छ होला। 6-7 केजी त अहिले त 2 केजी नै हुनु आँटेको छैन। हेर्नु न सुकेर अब कति हुन्छ त खोर्सानी त नि। फेरि मुलाको अचार बनाउनु लागेको। खोर्सानी चाहिँ राम्रै सुक्यो, तर मुला राम्रै सुक्नै पाएन। हेर्नु न यहाँनिर मुला हो राम्रै सुकेकै छैन, खोर्सानी त राम्रै सुकेको छ है। कतिजनाले सोधिराख्नु भएको हुन्छ, यत्रो धेरै अचार बनाउनुहुन्छ अनि के गर्नुहुन्छ भन्नुहुन्छ। म चाहिँ मेरो साथीहरूलाई, फ्रेन्डहरूलाई पनि बाँडिदिन्छु। पिरो माथि अझै पिरो मजाले ज्वाइँ जानिदियो मेथी लगाएर। यहाँनिर चाहिँ मुला भन्दा नि डल्ले खोर्सानी धेरै छ है। मुला सबै बिग्रेको रहेछ, त्यही भएर डल्ले खोर्सानी के भन्नु, यो मुलाको अचार भन्नु कि डल्ले खोर्सानीको अचार भन्नु। अचारमा चाहिँ नुन थोरै लगाइदिन्छु, किनभने अघि यो मुला काटेर एकछिन हल्दी अलिअलि लगाएर सुकाउँदाखेरि नि लगाएको हुन्छु नि त मैले, मजाले नुन लगाएर फेरि पानी आएर मजाले उयो भएको हुन्छ नि त। यसलाई अब म बयममा लगाइदिन्छु सेलाएर, एकछिन सेलाउनु त पर्छ है। मैले अदुवा लाउनुको लागि पनि बिर्सेछु, अदुवा नि सुकाइदिएको थिएँ नि त मैले। मलाई चाहिँ मुलाको अचारमा चाहिँ, मुला र डल्ले खोर्सानीको अचारमा चाहिँ अदुवा पनि यसरी अलिअलि सुकाएर लगाएको मनपर्छ है। अनि धेरैजनाले सोध्नुहुन्छ होला, फेरि प्रश्न गरिहाल्नु भएको हुन्छ मेरो भिडियोमा, यो चाहिँ मुलाको अचार हो कि डल्लेको चाहिँ अचार हो भन्नुहुन्छ होला। यो चाहिँ डल्ले र मुलाको अचार हो अनि अदुवा लगाएको अचार हो। अब चाहिँ म अचार बयममा लगाइदिन्छु। मैले चाहिँ डाडुले गरिरहेको छु है। हो घोप्ट्यो नि हौ, बिस्तारै यसरी डाडुले लगाउँदैछु। मजाले यसरी थिचेर लगाउनु भएको छ भने हजुरको अचार केही हुँदैन, तेल धेरै नि चाहिँदैन। अचार चाहिँ मजाले जति थिच्नु भएको छ नि, थिचेर टाइट अचार लाउनु भएको छ नि, त्यति नै मिठो हुन्छ है अचार चाहिँ, अमिलिन्छ। एउटा हातले क्यामेरा समातेर गरेको हल्लियो भने माइन्ड नगर्नु होला। यहाँदेखि अब म थिच्न नसक्ने परेँ, अति टाइट भएछ। अनि यहाँ नङ देखिराख्नु भएको होला पहेँलो, यो चाहिँ हल्दी लागेको है।
यति उब्रियो। अब यसलाई के गर्ने, सानो बयममा हालिदिनु पर्यो। अब यति त छ, सानो सिसाको बयम यहाँ माथि रहेछ कि अस्ति किनेर ल्याएको थिएँ मैले डलर ट्रीबाट। अब राजु दादालाई अनि सनी मेरो बेस्ट फ्रेन्ड अनि हाम्रो प्रदीप दादा आउनुहुँदैछ नि त। अब जनवरी 16तिर आउँछ होला प्रदीप चाहिँ, राजु दादाहरू चाहिँ डिसेम्बर 8मा आउनुहुन्छ। दादाहरूलाई ठिक्क हुन्छ यो अचारहरू, टक्क अमिलो पिरो भइरहेको हुन्छ। आएर है नेपालबाट आएपछि टक्क दादाहरूलाई भयो। अब यो प्याक गरेर मजाले घाममा सुकाएर अमिलो बनाएर राखिदिनु पर्यो। मेरो ठुलो दादाको चाहिँ फेभरेट हो क्या यो अचारहरू चाहिँ, यस्तो अचारहरू साह्रै मन पराउनुहुन्छ। टक्क आउँदाखेरि टक्क बनिराखेको हुन्छ अनि खाना खानु बोलाउनु पर्यो। फोटो देख्नु भयो होला, यो त यत्रो छ नि, फेरि यत्रो बुचुर्के छ, यो मात्रै हो ठुलो। ए यो त ठुलो छ नि। फेरि अर्को अचार बनाएको, बनाएर पनि सिद्धिँदै सिद्धिँदैन। कति अचार बनाउनु भएको भन्नुहुन्छ होला हौ हजुरले। के गर्नु र हौ, बनाउनै पर्यो। अब खोर्सानीहरू बिग्रिन्छन्। अब यो डल्ले खोर्सानीको अचार चाहिँ आधी मेरो छोरीलाई सुशीलालाई पठाइदिन्छु ओहायो। मेरो हस्बेन्ड आउनु भएको हुन्छ नि लोड लिएर। अनि मुलाको अचार पनि पठाइदिन्छु बनाएर, मेरो छोरीलाई बनाएको छ नि एउटा चाहिँ छोरीलाई पठाइदिन्छु। एक बयम डल्ले खोर्सानीको अचार, एक बयम मुलाको अचार मेरो छोरीलाई ओहायो मेरो हस्बेन्ड आएको बेलामा पठाइदिन्छु। अघि सोधेको थिएँ मैले भिडियो कलमा, नानी के खानु मन परेको छ अचारहरू भनेर भनेको, तपाईँले बनाएको मुलाको अचार चाहिँ पठाइदिनु न भन्दै थियो छोरीले। अनि अस्ति भन्नु पर्दैन अनि भनेर भनेको थिएँ। अघि भिडियो कलमा बोलेको थिएँ नि त म र सुशीला। अब छोरीलाई पठाइदिने एक बयम पिरो डल्ले खोर्सानी। उसले पनि डल्ले खोर्सानी त रोप्नु त रोपेको छ कि, तर पनि आन्टीहरूले बनाइदिएको कति चिसो हुन्छ त। फेरि अचारहरू चाहिँ मलाई त्यति आउँदैन आन्टी, तपाईँले बनाइदिनुहोस् न भन्छ छोरीले। अनि मरमसलाहरू चाहिँ थोरै अब सुशीलालाई पठाइदिनु आँटेर, मरमसला सुशीलालाई पठाइदिनुको लागि चाहिँ मरमसला थोरै लगाइदिएको होइन है, यो चाहिँ खोर्सानीमा अलिअलि लगाउँदा नि भइहाल्छ। कुनै चाहिँ भेनेगरमा बनाएको छु, कुनै चाहिँ नुनमा बनाएको छु है, कुनै भनेको यसरी बनाएको छु मजाले थिचेर। यो मेरो हस्बेन्डको लागि अनि यो मेरो छोरी सुशीलाको लागि। म त 3 बयम हुन्छ होला जस्तो लागिरहेको थिएँ त, 2 बयम पनि हुनुको लागि गाह्रो गाह्रो भयो त हौ। अनि आमामा कति चाहिँ खोर्सानी पस्यो त हौ यहाँनिर त। आमामा थोरै गएन त खोर्सानी त। अनि ए सिद्धियो खोर्सानी, ए दुइटामा मात्रै भयो, 2 बयम पो भयो यतिमा। यहाँनिर नि बयम ल्याएको थिएँ कि मैले, बयम त त्यतिकै रह्यो। अब 2 बयमलाई यो सुशीलाको लागि, यो मेरो हस्बेन्डको लागि बनाइदिएको है अचार। थिचथाच गर्दाखेरि यति भयो है, यति भएछ। आज त मैले ठट्टा अचार लगाइनँ त हौ, आमामामामा दिनभरि अचार लगाएँ भन्दा नि हुन्छ हौ। अचार लगाएको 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 लगाएँ, लास्टै लगाएँ हौ अचार आज। आज चाहिँ मैले के के बनाएको छु भने मटर, आलु, चना, रायोको साग, खुट्टाको अचार, लसुन, काँचो लसुन, डल्ले खोर्सानी, काँक्रा, प्याज छ, अमिलो छ। अनि मेरो पनि यस्तै छ, दुईजनाको खाना छ, धेरै धेरै खाना छ। अब खान्छौँ है।
हेलो, नमस्ते।
हेलो, नमस्ते हजुरहरूलाई हाम्रो च्यानल जेना श्रेष्ठमा स्वागत छ। अहिले चाहिँ हामी चाहिँ पम्पकिन प्याचबाट आएको अनि साह्रो भोक लागेको छ। हामीसँग चाहिँ के के छ भनेर देखिहाल्नु भयो होला। अघि मैले भनिहालेको छु, दाल होइन, मटर, चना, आलु, पिरो खुट्टाको अचार बनाएको छु, काँक्रा भइहाल्यो, डल्ले खोर्सानी, प्याज, अमिलो साग खाना छ।
दाल, मटर चना, साग,
अब खाना खानु सुरु गर्छौँ है।
लिस
अब चाहिँ खान्छौँ है।
सुरु।
फर्स्टमा हजुरलाई यो खुट्टाभन्दा पनि यस्तोको हो क्या थाई।
मेरो बहिनीले चाहिँ लाइभ आज हेर्दैछ, कसरी खानु हुँदो रहेछ मेरो तता र भेनाले भनेर। मिठो नखानु न धेरै, हालेर खानु न।
होइन, हालिरहेको छु। एकदम मिठो।
अचारमाथि डल्ले झन् दामी। म त भन्नै बिर्सेछु, यो चाहिँ थाल चाहिँ मेरो साथी मन्जिताले गिफ्ट गरेको हो मलाई। Once again thank you very much Manjita, my best friend. उसको पनि युट्युब च्यानलमा गएर हजुरहरूले भिडियो हेर्नु सक्नुहुन्छ। द श्रेष्ठ फ्यामिली छ है।
धेरै धेरै धन्यवाद। थाल चाहिँ साह्रै राम्रो।
पानी।
मिठो भएको छ।
र।
दामी।
ए, लसुन पनि खानुभएको बुढो?
अँ, म त लसुन पनि खाएको नि।
हेर्नु न खोर्सानी कति छ, खोर्सानी खोर्सानी छ डल्ले। माथि है, यसमा कस्तो मजाले आउँछ नि। हेर्नु माथि कस्तो मजा आयो। दामी। हेर्नु कस्तो मजाले आयो। यसो ठेलेर। साह्रो दामी। खाना त आधी नै पार्नु भएको रहेछ त।
नुन पो यता नुन हालेको थिएँ म त पेपर।
हजुर, कसले, तपाईँले हाल्नुभएको?
अँ।
अनि बिर्सिनु भएको?
बिर्से दिमाग भयो भने हौ।
बुढो भएर नि हौ, अलिक बुढो हुनु थालेको।
माइगोस।
त्यही भएर अलिक यो क्या यस्तो अलिक कम्ती लाउनुपर्छ।
कस्तो?
यस्तो बिर्सिन्छ क्या यस्तो धेर भयो भने। बिहान त्यत्रो थुक्पा खाएर खायौँ नि हामीले।
भेना भोलि जानुहुन्छ होइन?
भोलि जानुहुन्छ नि बिहान?
अँ।
अहिले 9 बजे बेलुकाको, भोलि 9 बजी जानुहुन्छ कि कति बजी?
9 बजीतिर चाहिँ सामान पिकअप गर्नु जानु।
पिकअप गर्नु पनि 8 बजीतिर जानुहुन्छ त्यहाँबाट। कति टाढा पिकअप गर्नु?
ग्रिन्सबरो।
ए, ग्रिन्सबरो नजिकै रहेछ।
अब भोलि चाहिँ अब जानुपर्छ होला, धेरै भयो घरमा बसेको।
धेरै पो भयो त नि बस्नुभएको।
लोड कहाँको आएको होइन?
कुन ठाउँको?
इन्डियामा।
ग्रिन्सबोरो चाहिँ किन?
लो लिनु दुइटा बस।
लोड ल्याउनु।
यहाँको चाहिँ पाकेर फ्लत्तै निक्लिहाल्यो। अनि यस्तो छ।
साह्रै मजाले पाकेको रहेछ नि।
धेरै पाक्यो, धेरै पाक्यो। अनि हजुर चाहिँ कलिलो कलिलो होला भन्नुहुन्छ, योभन्दा पनि पिरो नि हुन्छ अनि मिठो नि हुन्छ क्या। तर अब हजुरले कलिलो होला त्यो भन्नुभएर चाहिँ मैले रातो खाइदिएको है। हेर्नु डल्लेहरू कत्रो कत्रो छ यी, त्यस्तो लाग्छ पिरो अचारमा। राजेश पाल राईका आउनु भएको छ अरे दिदी, वहीँनिर अरे, 5 मिनटको टाढो है हाम्रोबाट।
हुँ? 5 मिनट।
जाने भन्नुहुँदै थियो मेरो हस्बेन्डले।
दुईवटा डल्ले खुर्सानी खायो।
मेरो 3टा आउनु आँट्यो। हरियो नि खतरा छ नि, एलर्जी छ नि। योभन्दा चाहिँ अलिक कम्ती पाकेको भए दामी हुन्थ्यो। ए मेरो त यो ब्याग चाहिँ अझै रहेछ। पैसा चाहिँ लास्टै महँगो, 140 चारजनाको। जस्टिनाको चाहिँ 4 इयर्स भनेर ढाँटेको थियौँ हामीले। 4 इयर्सको चाहिँ यस्तो देख्दैन, 3 इयर्सको चाहिँ यस्तो देख्छ, फ्रीमा लैजा अरे। नानीको फ्री गरियो अरे। हामी चारजना, बबी, मेरो हस्बेन्ड, जसनाको गर्दाखेरि $140 होइन।
जसमा
पिरो अमिलो गरेको होइन नि, पिरो भएको। रन खान आयो, यस्तोमै भेट्यो नि त, यस्तोमा।
जति पिरो खायो त्यति खानु मनपर्छ नि।
भात थप्ने
भ।
तिनवटा मेरो त। बबी अलिकति भात ल्याइदिएन बहिनी मलाई, अलिकति झोल पनि ल्याइदिए ल अचारको। मेरो अनुहार त हेर्नु न कस्तो पहेँलो देखेको,
के भयो?
तपाईँको रातो। यतापट्टि बस्दा यस्तो देख्छ हौ, यता आउनु त अलिअलि पहेँलो देख्छ हो। एक दुईवटा साग पनि ल कान्छी। हुन्छ हुन्छ कान्छी, सानो मासु हाल्दैन छ भने, छैन भने हुन्छ। छोरालाई खाना हो कान्छी, भेनासँग खानुको लागि बसेको, खाना खानु भएन त नि भएको। हुन्छ खुर्सानी हेर्नु न है, सुकेको नि हालेको नि त, यहाँनिर हालेर खान्छु। आमामामा, ए तातो बाफ तिनवटा सिद्धिनु आँट्यो। खानु हुने अलिकति।
नुन खाने भएन?
ब हुन्छ।
अब रिङ्गाटा पो लाग्यो त भन न। Don't mind है धेरै खान्छ भनेर। हेर्नु आँखा फुरफुराएको धेरै पिरो भएर है, यो मासुमा पिरो भएर। यो त हड्डी हो नि, पिरोमा झन् तातो खाँदा त। एउटा, दुईवटा, तिनवटा। मेरो आँखा बुरुक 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 गरिरहेको छ पिरोले। खानु हुने अलिकति
पुग्यो।
हड्डी चुस्नु हुने? चुस्ने?
चुसिरहेको छु मैले।
लु चुस्नु नि त।
बाबा
एक्सक्युज मी भन्नुहोस् न।
Excuse me.
मासु नि अलिकति खानुहुने?
नखाऊ न हौ,
नखानुहुने? मेरो बुढालाई चाहिँ यतिको पाकेको मनपर्छ, म चाहिँ योभन्दा अलिक कम्ती।
मलाई त यतिको त दामी।
म त आँखा फुरफुराएर सकिन आँट्यो त, धेरै भएछ भिडियो त, लामो भएछ। अन्तिम गर्दै गर्नु न, बिस्तारै चुस्छु है, लामो हुने रहेछ भिडियो। बिस्तारै चुस्छु अनि खाएर पनि सिधायौँ हामीले, चिटलिप्पै भयो है, दामी बब्बाल मिठो भएको थियो।
खाना चाहिँ अब खाइसक्यो हामीले।
अनि के भन्नु छ अन्तिममा बुढो?
जतिजनाले हेर्दै हुनुहुन्छ हाम्रो आजको भिडियो, धन्यवाद। लाइक सब्सक्राइबहरू गरिदिनुहोस्।
अनि शुभ यात्रा भनिदिनु होला मेरो हस्बेन्डको लागि, शुभ यात्रा भनिदिनु नभुलिदिनु होला हजुरले। Thank you very much. हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ अनि हजुरलाई हेर्नु न आँखा फुरफुराएको कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ, लाइक सब्सक्राइबहरू गरिदिनु नभुल्नु होला। धेरै माया अनि सेफ जर्नी भनिदिनु होला। We love you गर्नु daddy. We love you, bye bye, see you next vlog.